झापा गाउँपालिकामा 343 जना विद्यार्थीलाई साइकल। झापाको झापा गाउँपालिकाले कक्षा 9 मा अध्ययनरत 343 विद्यार्थीलाई साइकल वितरण गरेको छ। आज आइतबार पालिका भवनमा आयोजित कार्यक्रममा उनीहरूलाई पालिकाको 2080-81 को शिक्षामा विनियोजित गरिएको बजेट मार्फत टेन्डरबाट 394 साइकल करिब 29 लाख बराबरको खरिद गरी गाउँपालिका कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले वितरण गर्नुभएको थियो। शिक्षा शाखाको आयोजनामा भएको साइकल वितरण कार्यक्रममा बोल्दै कार्यवाहक अध्यक्ष थपलियाले कोही पनि विद्यार्थीले उच्च शिक्षाका लागि विद्यालय जानबाट वञ्चित नहोस् भनेर झापा गाउँपालिकाका 5 माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थीलाई साइकल उपलब्ध गराएको बताउनुभयो।
शिक्षामा हामी जनप्रतिनिधिको नाक राख्छौँ, हाम्रा बाबुआमाको नाक राख्छौँ, हामी भविष्यका कर्णधार हौँ। भोलि हामीले केही गर्नुपर्छ, झापा गाउँपालिकाको नाम राख्नुपर्छ, देशको नाम राख्नुपर्छ। तपाईँहरू भनेको हाम्रो गहना हो झापा गाउँपालिकाको। यो गहना यो देशको कर्णधार भविष्यको हो। हामीले लगानी गरेको तपाईँहरूलाई खेर नजाओस् भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। यो एक पक्षले मात्रै हुँदैन। 9 क्लासको भाइ बहिनीलाई मेरो एकदम आग्रह छ, तपाईँहरूले फेसबुक नचलाइदिनुहोस्। फेसबुकले गर्दा पनि धेरै कुरो टिकटक ट्याकटकले गर्दा पनि बिग्रेको छ। फेसबुक पनि नचलाइदिनुहोस्। तपाईँहरूलाई अझै।
कार्यक्रममा आफ्नो मन्तव्य राख्दै प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाले शिक्षामा 3 करोड भन्दा बढी गाउँपालिकाले लगानी गरेको बताउनुभयो।
गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट बनाउँदै गर्दाखेरि सङ्घबाट अथवा प्रदेशबाट हस्तान्तरण हुने शिक्षा क्षेत्रमा कन्डिसनल ग्रान्ट सशर्त अनुदानको रकम बाहेक एकमुष्ट रु लगभग 3 करोड जति शिक्षा क्षेत्रमा मात्रै विनियोजन गरेर कार्यान्वयन गरिरहेको अवस्था छ। त्यो 3 करोड मध्येको एउटा अंश हो यो साइकल वितरण प्रोग्राम। यो साइकल वितरण प्रोग्राम त्यो 3 करोड हेर्नुहोस्, पालिकाका जनप्रतिनिधिज्यूहरूले, सभाका सदस्यज्यूहरूले बजेट बनाउँदाखेरि 3 करोड रकम चाहिँ शिक्षा क्षेत्रमै लगानी गरेको छ भने यो सानोतिनो चान्चुने कुरो होइन। हेर्नुहोस्, तपाईँहरूले यो अभिभावकज्यूहरूले बुझ्नु जरुरी छ। 3 करोड रुपियाँ रकम यहाँकै जनताका छोराछोरी, भान्जा भान्जी, भतिजा भतिजीहरूको शैक्षिक स्तर उन्नयन अपग्रेड गरेर भोलि यहीँ नै एउटा असल एउटा नागरिक बनेर देशमा केही योगदान गर्नका लागि त्यो कन्ट्रिब्युसन चाहिँ झापा गाउँपालिकाले विगतको आर्थिक वर्षदेखि नै गर्दै आएको अवस्था छ। अब आउँदो फिस्कल इयरमा पनि यो जुन भोल्युमलाई चाहिँ अघि यहाँ हाम्रो वडाध्यक्षले पनि भनिसक्नुभयो, अहिले हाम्रो सरकार प्रमुखले पनि यो कुरो भन्नु नै हुनेछ होला। आउँदो आर्थिक वर्षमा पनि यसलाई यो भोल्युमलाई चाहिँ कसरी बढाउने र कसरी चाहिँ यो शैक्षिक व्यवस्थापन, शैक्षिक गुणस्तरलाई कसरी अपलिफ्ट गर्ने भन्ने कुरामा चाहिँ सिङ्गो कार्यपालिका बोर्ड, सिङ्गो सभाका सदस्यज्यूहरू र यो सिङ्गो टिम चाहिँ कटिबद्ध प्रतिबद्ध छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। किन भन्दाखेरि टिममा
साइकल वितरण कार्यक्रममा वडा नम्बर 7 का वडाध्यक्ष सखीचन्द्र ठाकुर, शिक्षा समिति सदस्य सुन्दरलाल गणेश, शिक्षक महासंघका टीका प्रसाद कटेल लगायतले मन्तव्य राख्नुभएको थियो। शिक्षा शाखा प्रमुख जीवन प्रसाद ढकालले स्वागत तथा कार्यक्रमको औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा डेलीराज माविका 135, जनता माविका 131, जनकल्याण माविका 35, कुवाडी माविका 28 र महेन्द्र माविका 24 छात्रहरूलाई साइकल वितरण गरिएको हो। बहुसंख्यक मुस्लिम आदिवासी विपन्न परिवारको बसोबास रहेको झापा गाउँपालिकामा 12सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई समेत छात्रवृत्ति दिँदै आएको छ।
लागिरहेछ।
साह्रै खुसी लागिरहेछ।
हजुरको नाम के हो?
सुरक्षा कार्की।